आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्य पद्धतिमा सुधार हुने दिन रहेको छ। सामाजिक संस्थामा कार्यरत हुनुहुन्छ भने विशेष सफलता पाउन सक्नुहुनेछ भने सिनियरको मुखबाट प्रशंसा सुन्न पाइने दिन रहेको छ। आजको दिन धार्मिक सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन नरहला, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्दैन। पति पत्नीका बीचमा कुनै विवाद छ भने भलाकुसारीका माध्यमबाट त्यसलाई हल गरेर एकसाथ कतै घुम्न जाने अथवा किनमेलमा निक्लिन सकिने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 30% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम गुम गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै पनि प्रकारको तन्त्र मन्त्र साधना एवं कुनै रहस्यमय विषयवस्तुको बारेमा रुचि बढेर जान सक्ने दिन रहेको छ। आज कडा मेहनत गरी नसुल्झेका विभिन्न समस्याहरूलाई समाधान गर्न सकिएला। स्वास्थ्य स्थितिमा भने केही कमजोरी देखा पर्न सक्छ। खानपानमा पनि अरुचि हुन सक्ला। आफ्ना कुरा छाडेर आफन्तका र विशेष गरी आफ्ना सहकर्मीका कुरा सुन्नाले व्यवहार सुदृढ हुन सक्छ। लक्ष्यप्रति ध्यान केन्द्रित नहुने समय भएकाले चोटपटक र दुर्घटनाको भय पनि हुन सक्छ। यात्राका क्रममा केही सावधानी अपनाउनुहोला। आज कार्यक्षेत्रको बोझ घरमा लिएर जाँदाखेरि घरायसी वातावरण पनि केही प्रतिकूल बन्न सक्ने भएकाले विशेष सावधानी अपनाउनुहोला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हम हनुमते नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन मस्ती र रमाइलोको साथ समय व्यतीत गर्ने दिन रहेको छ। आफ्नो सहकर्मीको भावनालाई कदर गर्दै आज कतै घुमघामका लागि निस्कने र साँझ पख मिष्टान्न भोजन सहितको चाहिँ आतिथ्य सत्कार प्राप्ति गर्न सकिने दिन रहेको छ। भइपरि आउने काममा खर्च भने वृद्धि भएर जान सक्ला। स्वार्थ पुरा गर्न जोखिम मोल्ने काम नगर्दा राम्रो होला, नत्र झन्झटमा पर्न सकिएला। भौतिक उपकरण र सुख सुविधाको वस्तु खरिद गर्ने समय रहेको छ। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको सल्लाह अनुसार गरेको राम्रो हुने देखिन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र बैजनी, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नारायणाय नमः भन्ने मन्त्रलाई कम्तीमा 12 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी झैझगडा वा विवादबाट टाढा बसेको जाति हुने देखिन्छ। अर्काको काम र विषयवस्तुमा ध्यान दिनाले आफूले अवगाल र अब्जस बेहोर्नु पर्ने हुन सक्छ। आफ्नो जिद्दीपन र घमण्ड बढ्न सक्ने र गर्नुपर्ने काम जिम्मेवारीप्रति कुनै लगाव नदेखिन सक्छ। तर परीक्षामा खरो उत्रने अझै धेरै मेहनत गर्नुपर्ला। अनावश्यक काममा समय खेर फाल्दाखेरि कुनै महत्त्वपूर्ण घरायसी काममा साथी सङ्गतिको सहयोग लिन सकिएला। क्षमता प्रदर्शन गरी आफूले प्रतिष्ठा आर्जन गर्न सकिने दिन रहेको छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम धन्वन्तरी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन बुद्धिको प्रयोग गरेर चाहिँ राम्रो कार्य गर्न सकिने दिन रहेको छ। आजको दिन विशेष गरी लेखन कला र सङ्गीत जस्ता अतिरिक्त क्रियाकलापमा रुचि राख्ने व्यक्तिहरूका लागि सहकर्मीको माझमा प्रतिष्ठा कमाउन सकिने दिन रहेको छ। व्यक्तिगत सुख आनन्द र मौजमस्तीका निमित्त समेत समय छुट्याउन सकिएला। आफ्नो अनुकूलता हेरी सबै कार्य सहज ढङ्गले अगाडि बढाउन सकिने दिन रहेको छ। जोखिम मोलेर काम गर्ने प्रवृत्तिलाई चाहिँ अङ्गीकार गर्दा राम्रो होला। शत्रु र कुरा काट्नेहरू पनि सक्रिय रहन सक्ने भएकाले सावधानी अपनाउनुहोला। आफ्नै कमजोरीले खास कार्य बिग्रन सक्छ। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 45% रहेको देखिन्छ भने आजका लागि शुभ अङ्क 5 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम घृणी सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना सहकर्मी, लभ पार्टनर वा घर परिवारका लागि समय व्यवस्थापन गर्न सके सहज हुनेछ। अपेक्षित माया, विश्वास एवं साझेदारी कायम रहने दिन रहेको छ भने साथीभाइको क्रियाकलाप र व्यवहार देखेर आफूलाई चित्त नबुझ्न सक्छ। पारिवारिक दायित्वको बोध हुने दिन रहेको छ। घर परिवारमा समस्याका बारेमा जानकारी लिएको जाति हुनेछ। व्यावहारिक कारणले कारोबारमा बाधा हुन सक्छ, तर सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी र भिडियोग्राफी, मिक्सिङ आदिको कारोबार गर्ने व्यक्तिका लागि भने आज मनज्ञ फाइदाजनक दिन रहेको छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम नमः चाण्डिङ्काय नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन कुनै कुरा नजानेर अलमलमा पर्नु भएको छ भने साथीभाइसँग छलफल गरी जानकारी बटुल्ने दिन रहेको छ। कुनै पनि प्रकृतिको नयाँ कुरा सिक्न पाइने अवसर मिल्ला। पेसा र कार्यक्षेत्रप्रतिको व्यावहारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपले समृद्ध बनाउने मद्दत गर्ने दिन रहेको छ। धार्मिक र सामाजिक गतिविधिमा सक्रियता बढ्ने र दुःखमा परेका व्यक्तिको सहयोग गर्न पाउँदा भाग्यवृद्धि हुने दिन रहेको छ। व्यक्तित्व विकासका निमित्त प्रयास गर्दा राम्रो होला। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात लागि हुनेछ भने काममा सहयोगीहरूको साथ प्राप्त गर्न सकिने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम विघ्न विनाशाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन भावनालाई प्रकट गर्न सकेमा तपाईँका कुरा अरूले पनि मनन गर्नेछन्। आफूलाई बदल्ने कोसिस गर्दा राम्रो होला। वास्तवमा परिवर्तन नै सफलताको पहिलो पाइला हो भन्ने कुरालाई आत्मसात गर्दा राम्रो होला। नयाँ परियोजना वा काम थाल्न अनुकूल समय रहेको छ। सामूहिक क्रियाकलाप वा क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजना प्रकट हुनेछ। आनन्द र उमङ्गका साथमा समय व्यतीत हुने दिन रहेको छ आजको दिन भने जीवनसाथीको पद प्रतिष्ठा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू प्रशस्त हुने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 35% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम महालक्ष्माय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्न सकेमा शुभ फल प्राप्त गर्न सकिने सङ्केत रहला आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यस्थल र घर परिवारमा सुख र उमङ्गको वातावरण हुनेछ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्दा राम्रो होला। प्राय सबै काममा तपाईँ आफै संयोजकत्वको भूमिका निर्वाह गर्नुपर्ने हुनसक्छ, तर केही समय व्यक्तिगत खुसी र आन्तरिक आवश्यकताका लागि समय छुट्याएर व्यतीत गर्नुहोला। अवसरको खोजी गर्ने दिन रहेको छ भने प्रतिष्ठित शैक्षिक संस्था र विदेशमा उच्च शिक्षा हासिल गर्ने प्रयास गरिरहेका विद्यार्थीवर्गका लागि, व्यक्तिहरूका लागि आजको दिन उत्तम समय रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 22 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन विशेष गरी आफ्नो बजेटलाई सन्तुलनमा राख्ने प्रयत्न गर्नुहोला। कुनै योजनामा लगानी गर्ने मनस्थितिमा हुनुहुन्छ भने त्यसमा सबल र दुर्बल पक्षहरूलाई चिन्तन र विश्लेषण गर्दा राम्रो हुनेछ। नसोचेको काम गरेमा षड्यन्त्रको खाडलमा पर्न सकिने भएकाले सावधानी अपनाउनुहोला। बाध्यात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। समयमा काम गर्न नसक्दा विशेष अवसर फुत्कन सक्छ। आर्थिक सङ्कटले पनि तनावको स्थिति सिर्जना गर्न सक्ला। जिम्मेवारी बढ्नाले व्यावहारिक काममा खटिनुपर्ने स्थिति बन्न सक्छ। रमाइलो र रोमान्टिक जीवनमा बाधा पुग्ने र सकेसम्म आपसी भेटघाट र भलाकुसारीलाई निरन्तरता दिनुहोला। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको छ भने शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। साथै शुभ अङ्क 3 अङ्क रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम महाकालाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन मकर राशि हुने व्यक्तिहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकास र भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नेछ। लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रनेछ भने सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी हुने समय रहेको छ। स्थिर प्रयोजनमा धन लगानी गर्न सकिएला। पुराना सहकर्मीहरूको भेटघाटले मनमा ताजा बनाउनेछ। एकअर्कामा भावना बुझेर चल्नुपर्ने दिन रहेको छ। सहकर्मी र सहपाठीका बीचमा प्रेम सम्बन्ध रहने रहेको छ भने आजको विशेष दिन रहन सक्ला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ कलेजी र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम हिरण्य गर्भाभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केटिङ, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रदान काममा फाइदा लिने दिन रहेको छ। दौडधुप र धपेडी गर्ने समय रहन सक्ला। काममा कसैको साथ सहयोग नमिल्न सक्छ, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिका प्रयासमा भने उपलब्धि लिन सकिएला। इच्छाशक्ति बढ्नुका साथै लक्ष्य प्राप्त गर्ने सहज समय रहेको छ। प्राविधिक खोजमूलक विषयमा छात्र छात्राहरूले अझ राम्रो गर्न सक्लान्। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ कलेजी गाढा रातो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 7 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।